गणेश नेपालीको परिवारलाई काठमाडौँ महानगरले मानवीय सहयोग, रोजगारी र निशुल्क शिक्षा दिने घोषणा गरेको छ। गणेश नेपालीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै दीप प्रज्वलन। बालेन सरकारको कामप्रति कमन जेन्जी नेपालको असन्तुष्टि, आन्दोलनको चेतावनी। बिचलीमा सुकुम्बासी बाढी पसेपछि डुबे, लत्ता कपडा औषधि सबै नष्ट भए, 54 जनाको उद्धार गरियो। बुद्धनगरमा आत्मदाह प्रयास गरेका राउतको आइसियुमा उपचार हुँदै केही घण्टा सोधपुछपछि प्रहरी कार्यालयबाट फर्के 3 नगर प्रहरी। एक वर्षसम्म सञ्चार माध्यममा अन्तर्वार्ता नदिने मन्त्री पुनको घोषणा। सर्वोच्च आदेश, पूर्व न्यायाधीश र पूर्व सैनिक अधिकारीको सम्पत्ति विवरण बुझाउन बाध्य नपार्नु। 77 जिल्लामै सञ्चालनमा आयो विपद घटना सम्बन्धी सूचना दिने हटलाइन सेवा। परिवारले बुझ्न नमानेपछि गणेश नेपालीको शव चिकित्सक क्याम्पसको परिश्रमिक विभागमा पुर्याइयो। रक्षा बमको आरोप, बालेनको कार्यशैलीमा नसुध्रिए गणेश जस्ता घटना दोहोरिरहन्छन्। दाङको घोराई उपमहानगरपालिका शिक्षा अधिकृतमाथि वडा सदस्यद्वारा मोबिल खनाएर दुर्व्यवहार। गणेश नेपालीलाई शहीद घोषणा गर्न मिनज ढुङ्गानाको माग। पुराना दललाई झुट आरोप लगाएर भ्रम छारियो, परिणाम नआउँदा निराश बढ्यो महेश बस्नेतको भनाई। मुख्य राजमार्गको ताजा अवस्था, बाढी र पहिरोले कहाँ कहाँ के के भयो अवरोध। त्रिभुवन विमानस्थलमा निर्माण आयोजनामा लापरवाहीको उडान, सुरक्षामाथि खतरा। रोजगारीको अभाव र अवसर नहुँदा युवा चरणमा निराश बढ्दै सांसद खरेलको भनाई। जेन्जी आन्दोलनका क्रममा विराटनगरको भाटभटेनी 10 महिनापछि सञ्चालनमा आएको छ। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई स्वागत छ सञ्चार पार्टीको न्युज बुलेटिनमा। यदि तपाईहरुले अहिलेसम्म सञ्चार पार्टीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी हामीसँग अवश्य जोडिनुहोला। अनि तपाईहरुलाई के कस्ता प्रतिक्रिया दिन मन लाग्छ तलको कमेन्ट बक्समा भन्ने अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब आउनुहोस् आजका मुख्य मुख्य समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले बिहिबार पेट्रोल खनाएर आत्मदाह गरेका गणेश नेपालीको परिवारलाई मानवीय सहयोग, रोजगारी र सन्तानलाई निशुल्क शिक्षा दिने घोषणा गरेको छ। महानगरले शुक्रबार राति प्रेस विज्ञप्ति जारी गर्दै यसबारे कार्यपालिका बैठकबाट विधिसम्मत निर्णय गर्ने जानकारी दिएको छ। त्रिपुरेश्वर स्थित राजधानी विभाग जाने भित्री बाटो बिहिबार दिउँसो 1:30 बजेतिर त्रिपुरेश्वर स्थित राजधानी विभाग जाने भित्री बाटोमा बिहिबार दिउँसो 1:30 बजेतिर पेट्रोल खनाएर आगो लगाएका मुगुका 25 वर्षीय नेपालीको शुक्रबार उपचारका क्रममा मृत्यु भएको थियो। उनको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै महानगरले शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गरेको छ। घटनाको निष्पक्ष छानबिन गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गर्ने निर्णय गरेबारे महानगरले भनेको छ। उक्त समितिको तथ्यगत छानबिनमा काठमाडौँ महानगरपालिकाले पूर्ण रूपमा सहयोग गर्नेछ। छानबिनबाट प्राप्त सुझावका आधारमा आवश्यक सुधारात्मक र जिम्मेवारीपूर्ण कदमहरू चाल्नेछ। प्रवक्ता नवीन मानधरले हस्ताक्षर गरेको विज्ञप्ति महानगरले नेपाल सरकारसँगको समन्वय र सहकार्यमा समाधानका उपाय पहिचान गर्न, यस्ता घटना दोहोरिरहन नदिन र असल अभ्यास विकास गर्न कार्यान्वयनमा लैजान तयार रहेको उल्लेख गरेको छ। आत्मदाह गरेर मृत्युवरण गरेका मुगुका 25 वर्षीय गणेश नेपालीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै दीप प्रज्वलन गरिएको छ। शुक्रबार माइतीघर मण्डलमा युथ काङ्ग्रेसमा आबद्ध युवाहरूले श्रद्धाञ्जली व्यक्त गर्दै दीप प्रज्वलन गरेका हुन्। बिहिबार त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि महानगर प्रहरी बलसँग विवाद हुँदा उनको वीर अस्पतालमा मृत्यु भएको हो। बागमती नदीको उर्लिदो बाढीले शुक्रबार राति किर्तिपुर स्थित सुन्दरीघाटको राधास्वामी सुकुम्बासी होल्डिङ सेन्टर निवेशभरमै जलमग्न बनाइदियो। लगातारको वर्षाले नदीको बहाव बढेपछि रातिको 1 बजेतिर होल्डिङ क्षेत्रभित्र पानी पस्न सुरु गरेको थियो। हेर्दा हेर्दै पानीको सतह माथिसम्म आइपुग्यो, जसका कारण त्यहाँ आश्रय लिइरहेका 154 जना सुकुम्बासीको बिचल्ली भयो। रातको समयमा ज्यान जोगाउनु कि सरसामान निकाल्नु, सुकुम्बासी अन्यालमा रहे। जसको पहुँच जता छ त्यतै फोन गर्न थाले। रातिको 2 बज्ने लाग्दा एकाएक होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी राजकुमार माझी र अनलाइन खबरको सम्पर्कमा आए। आत्तिँदै फोन गरेर उनले भने पानी घुँडासम्म आइसकेको र यसले आफूहरूको बिजोग भएको बताए। 1-1.5 घन्टादेखि पानी पसेर होल्डिङ सेन्टर डुबेको छ, घुँडाभन्दा माथिसम्म पानी भइसकेको छ। हामी त सुरक्षित रहेका थियौँ, सबै जलमार्ग भएपछि मात्रै थाहा पायौँ। माझीले अनलाइन खबरसँग भनेका थिए। बाढी आउँदैछ भनेर पनि कसैले पहिले नै सचेत गराएर बाहिर निस्कन भनेनन्। अहिले सुरक्षाकर्मीहरू डुङ्गासहित आएका छन्। हामी अहिले किर्तिपुरको मुख्य सडकमा निस्केका छौँ। यद्यपि केही समयमा डुङ्गासहित प्रहरीको टोली त्यहाँ पुग्यो। सुकुम्बासीका छटपटीबीच सुरक्षाकर्मीको संयुक्त टोलीले 54 जनालाई उद्धार गरी त्रिभुवन विश्वविद्यालय परिसरको स्मृति भवनमा सार्यो। तर धेरैको वस्तुबन्दीका सामान, अन्नपात र लुगा कपडा बढीमै डुबे। कतिपय आफन्त कहाँ शरण लिन पुगेका छन् भने कतिपय अहिले पनि सेन्टरकै आसपासमा ओत लागेर बसिरहेका छन्। बाढीले जलमार्ग भएको त्यो क्षेत्र अहिले लेदो र हिलोसम्म परिणत भएको छ। जताततै हिलो र गन्ध फैलिएको छ। तर पनि आकाश शान्त छैन। लगातार पानी परिरहेकाले नदी फेरि ओर्लेर आउन हो कि भन्ने तरासमै सुकुम्बासी छन्। तर उपाय के नै छ र? थपाथली, गैरीगाउँ लगायतका सुकुम्बासीबाट जेनतेन जोगाएर ल्याएका सामान फेरि नष्ट भए। त्यसैमै पनि केही अझै जोगाउन सकिन्छ कि भनेर उनीहरू प्रयासरत देखिन्छन्। हिलोमा पुरिएका भिजेका आफ्ना सामानहरू खोलेर निकाल्ने प्रयास गरिरहेका छन्। कोही भने आफ्ना सबै पुरेका सरसामान हेर्दै टुलाएर बसिरहेका छन्। होल्डिङ सेन्टर डुबेसँगै उनीहरू थप अन्यल र चिन्तामा छन्। पहिले राज्यको डोजर र अहिले प्राकृतिक विपदको दोहोरोमा मारमा परेको भन्दै कतिपय सुकुम्बासी आक्रोशित सुनिन्छन्। सरकारले आफूमाथि अपराध गरिरहेको बताउँछन्। कमन जेन्जी नेपालले प्रधानमन्त्री बालेन्द्र शाह बालेन सरकारका गतिविधिहरू जनविरोध र निरङ्कुश बन्दै गएको आरोप लगाउँदै तत्काल आफ्ना क्रियाकलाप सच्याउन देशव्यापी सडक आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। कमन जेन्जी नेपालले शनिबार एक प्रेस विज्ञप्ति जारी गर्दै सरकारको 100 दिनको कार्यकालको समीक्षा र हालै घटेका घटनाहरूमाथि आफ्नो गम्भीर ध्यानाकर्षण भएको जानकारी गराएका छन्। यातायात व्यवस्था र ट्राफिक प्रहरीले ज्यादतीका कारण भारी जरिवाना तिर्न नसक्दा र सवारी साधन खोसिएपछि मुगुका युवा गणेश नेपालीले गरेको आत्मदाहको घटनाप्रति कमन जेन्जी नेपालीले गम्भीर दुःख व्यक्त गरेको छ। यस विषयमा सांसद गृह मन्त्रालयले दिएको स्थानीय सरकार दलको अधिपत्यमा रहेको र यसमा सङ्घीय सरकारको कुनै दोष नरहेको भन्ने अभिव्यक्तिलाई कमन जेन्जी नेपालले गैरजिम्मेवारीपूर्ण ठहर गरेको छ। काठमाडौँको बुद्धनगरमा शनिबार बिहान आत्मदाह प्रयास गरेका 45 वर्षीय आश्रिन राउतलाई सघन कक्ष आइसियुमा राखेर उपचार गर्ने तयारी गरिरहेको छ। आफ्नै घरको भान्साकोठामा आत्मदाह प्रयास गरेका राउतलाई तत्कालै प्रहरीले उद्धार गरेर वीर अस्पताल लगेको थियो। उपचारमा संलग्न एक चिकित्सकले बताएअनुसार उनको शरीर 50% भन्दा बढी जलेको छ। उनी अस्पताल पुग्दा नै बोल्न नसक्ने अवस्थामा रहेको वीर अस्पतालका प्लास्टिक सर्जन डा पीयूष दाहालले जानकारी दिए। 50% भन्दा बढी नै जलेको छ। उहाँ आउँदा बोल्न नसक्ने हुनुहुन्थ्यो। प्रारम्भिक सर्जरी गर्नुपर्ने छ, त्यसपछि आइसियुमा राख्ने तयारी गरिएको छ। राउत श्रीमती र छोरासहित बुद्धनगरमा बस्दै आएका थिए। घटनाका बेला उनको श्रीमती र छोरा घरमा नरहेको पाइएको काठमाडौँ प्रहरी परिसरका एसपी पवन भट्टराईले बताए। उनले आत्मदाहको प्रयासको कारण भने नखुलेको बताए। आत्मदाह गरेका गणेश नेपालीको घटनामा सोधपुछका लागि बोलाएका काठमाडौँ महानगरपालिकाका 3 जना नगर प्रहरीहरू फर्किएका छन्। शुक्रबार 2 जना महिला र 1 जना पुरुष नगर प्रहरीलाई घटनासँग सम्बन्धित विषय बुझ्न प्रहरी वृत्त कालीमाटीमा बोलाएको थियो। उनीहरूलाई बिहान अन्दाजी 9:30 बजेतिरै बोलाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिए। उनका अनुसार घटनाबारे बुझेपछि उनीहरूले दिउँसो 1:30-2 बजेतिर नै फर्किएका थिए। घटना विवरणबारे बुझ्न बोलाएका थियौँ, थप विषय बुझ्न पायौँ भने समन्वय गर्छौँ, उनले भने। बिहिबार दिउँसो राहदानी विभागको 2 र 3 नम्बर गेट भएको सडकमा नगर प्रहरीले नेपालीको बाइकको हिल लक गरिएको थियो। त्यही विषयमा विवाद भएपछि नेपालीले आफैमाथि पेट्रोल छर्केर आगजनी गरेका थिए। गम्भीर घाइते भएका उनको वीर अस्पतालमा शुक्रबार बिहान उपचारका क्रममा मृत्यु भएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले अति महत्त्वपूर्ण सार्वजनिक महत्त्वका विषयबाहेक एक वर्षसम्म सञ्चारकर्मीहरूलाई अन्तर्वार्ता नदिन घोषणा गरेका छन्। ट्राफिक जरिवाना सम्बन्धी दिएको अभिव्यक्तिका कारण विवादमा तानिएपछि उनले शनिबार अति महत्त्वपूर्ण सार्वजनिक महत्त्वका विषयबाहेक एक वर्षसम्म सञ्चारकर्मीहरूलाई अन्तर्वार्ता नदिने घोषणा गरेका छन्। कडा घोषणा, आजदेखि मैले कुनै पनि ठुला साना युट्युबर सहित सोसल मिडियाहरू र पत्रकारहरू कसैलाई पनि अति महत्त्वपूर्ण सार्वजनिक महत्त्वका विषयबाहेक एक वर्षसम्म एक शब्द पनि अन्तर्वार्ता दिने छैन छैन छैन, मन्त्री पुनले एक्समा लेखेका छन्। उनले केही दिन अगाडि ट्राफिक जरिवाना सम्बन्धित कुरामा आफूलाई केही थाहा छैन भन्दा भन्दै पनि युट्युबरले कोट्याई कोट्याई सोधेको पनि उल्लेख गरेका छन्। मैले अटेर गर्नेहरूलाई जरिवाना गर्नुपर्ने भनेको हो र 50,000को कुरा उनीहरूले नै निकालेको हो, पुनले भनेका छन्। मन्त्री पुनले अन्तर्वार्ता दिँदा 50,000 जरिवाना गर्नुपर्छ भनेर दिएको अभिव्यक्ति फिर्ता लिँदै माफी समेत मागेका छन्। केही दिन अगाडि सोसल मिडियाका केही पत्रकारहरूले अन्तर्वार्ता दिँदै रु 50,000 जरिवाना गर्नुपर्छ भनेर मैले बोलेको कुरा फिर्ता गर्दै मैले निम्न अनुसारको घोषणा गर्दछु, उनले लेखेका छन्। अचानक त्यसो बोल्दा कसैलाई अज्ञान चोट पुगेको छ भने माफ गर्नुहोला। ट्राफिक नियमलाई अटेर गर्नेहरूले मुटुमा हात राखेर सोध्नुहोला। सर्वोच्च अदालतले पूर्व न्यायाधीश र पूर्व सैनिक अधिकारीहरूको सम्पत्ति छानबिनको काम तत्काललाई रोक्न भनी आन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू टेकराज प्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको इजलासले कसैलाई पनि सम्पत्ति विवरण बुझाउन बाध्य नपार्नु भनी आन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले संविधानमा विशेष कारबाही सम्बन्धी उल्लेख भएका व्यक्तिहरूको हकमा मात्रै सम्पत्ति छानबिन गर्न नगर्नु भनी आन्तरिम आदेश जारी भएको बताएका छन्। आदेशमा उल्लिखित कसैलाई पनि भन्ने शब्दावली संविधानमा छुट्टै व्यवस्था भएका व्यक्तिहरूका लागि मात्रै आकर्षित हुन्छ, उनले भने। विपद सम्बन्धी घटना, गुनासा, सूचना तथा उद्धार सम्बन्धी सेवाका लागि गृह मन्त्रालयले हटलाइन सेवा सबै जिल्लामा विस्तार गरेको छ। विपदमा हुने उद्धारलाई थप छिटो, सहज र प्रभावकारी बनाउन गृह मन्त्रालयको विपद हटलाइन नम्बर 1234 जिल्ला स्तरसम्म विस्तार गरी सञ्चालनमा ल्याएको हो। सामाजिक अभियन्ता रक्षा बमले गणेश नेपालीको आत्मदाह प्रकरणलाई लिएर सामाजिक सञ्जाल फेसबुक मार्फत काठमाडौँ महानगरपालिकाका यसको नेतृत्व र राज्यप्रति कडा आलोचना गरेकी छन्।
बमले शुक्रबार आफ्नो फेसबुक स्ट्याटसमा काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले कार्यशैलीलाई अमानवीय, अविवेदनशील र गुण्डागर्दी प्रवृत्ति भएको आरोप लगाउँदै यस्तो प्रवृत्ति तत्कालीन मेयर बालेन्द्र बालेन शाहको कार्यशैलीमै संस्थागत भएको दावी गरेकी छन्। उनका अनुसार सडक व्यापारी, सुकुम्बासी तथा विभिन्न वर्गमाथि गरिएको व्यवहारले अन्ततः गणेश आत्मदाह गर्नुपर्ने अवस्थामा सिर्जना गरेको छ। उनले बालेन शाहले चुनावी अभियानका क्रममा सडक व्यापारी व्यवस्थापन सहज रूपमा गर्ने प्रतिबद्धता जनाए पनि नेतृत्व सम्हालेपछि गरिबमुखी भन्दा दमनात्मक शैली अपनाएको आरोप लगाएकी छन्। अदालतको हस्तक्षेप र नागरिक दबावपछि मात्रै महानगरको कार्यशैली केही परिवर्तन भएको उनको भनाइ छ। महानगर प्रहरीसँगको विवादपछि आत्मदाह गरेका गणेश नेपालीलाई शहीद घोषणा गर्नुपर्ने माग उठ्न थालेको छ। जेनजी अभियन्ता मिरज ढुङ्गानाको फेसबुक मार्फत गणेश नेपालीलाई शहीद घोषणा गर्नुपर्ने भन्दै 6 बुँदे धारणा सार्वजनिक गरेका छन्। ढुङ्गानाले गणेश नेपालीको घटना आत्मदाह नभई आत्मदाह भएको दावी गर्दै यसलाई राज्यको नीतिप्रति गरिएको प्रतिशोधका रूपमा व्याख्या गरेका छन्। शरीरमा पेट्रोल छर्केर जीवन त्याग गर्नु केवल व्यक्तिगत निर्णय नभई समाज र राज्यलाई सन्देश दिने कार्य भएको उनको भनाइ छ। उनका अनुसार गणेश नेपालीको आत्मदाह भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले प्रस्ताव गरेको ट्राफिक जरिवाना सम्बन्धी व्यवस्थाप्रति असन्तुष्टि चरणमा अभिव्यक्ति हो। उनले नागरिकको आर्थिक अवस्था र जनभावलाई व्यवस्था गर्दै ल्याएका नीतिका कारण यस्तो अवस्था सिर्जना भएको दावी गरेका छन्। ढुङ्गानाले उक्त विधेयक सच्याएर जनतालाई अत्याधिक जरिवानाको भारबाट मुक्त गर्नुपर्ने र गणेश नेपालीलाई शहीद घोषणा गर्नुपर्ने माग गरेका छन्। उनका अनुसार यो घटना राज्यलाई आफ्नो नीति पूर्व विचार गर्न बाध्य बनाउने दबावको प्रतीक हो। उनले गणेश नेपालीलाई शहीद घोषणा गरिएर राज्य जनताका भावना र अभिव्यक्तिप्रति बढी संवेदनशील बन्नुपर्ने सन्देश जाने तथा भविष्यमा दण्ड र जरिवाना सम्बन्धी नीति बनाउँदा नागरिकको आर्थिक अवस्थालाई ध्यान दिने नजिर स्थापित हुने विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभाव, अहिलेको समाचार यति नै रहेको छ। यदि तपाईँहरूले अहिलेसम्म सञ्चार पार्टीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरी हामीसँग जोडिनुहोला। अहिलेलाई भने तपाईँहरू माझबाट छुट्टिन्छु। हस्त धन्यवाद।